नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। आज सोमबारको बजार 16 अङ्कले बढेको छ भने झन्डै 3 अर्बको सेयर खरिद बिक्री भएको छ। आजको बजारमा अन्तिममा आउँदा ब्याङ्किङ समूहले एउटा उत्साह देखायो। उत्साह सँगसँगै सूचक बढेको देखिन्छ। आजको बजारको अवस्था कस्तो छ त? अब लागौँ मार्केट रिभ्यूतर्फ। सोमबारको बजार 16.29 अङ्कले बढेर 2053.38 बिन्दुमा पुगेको छ। आजको बजारमा 2 अर्ब 99 करोड 99 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा सर्वाधिक रुपियाँ बराबरको सेयर खरिद बिक्री हुनेमा नेपाल फाइनेन्स परेको छ। यस कम्पनीको सेयर 19 करोड 13 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरमा पर्न सफल भएको हो। दोस्रोमा NRN infrastructure and development company परेको छ। यस कम्पनीको सेयर आज 11 करोड 85 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरको दोस्रो स्थानमा रहेको छ। आजको बजारमा सर्वाधिक सेयर मूल्य बढ्ने कम्पनीमा हिमालयन ऊर्जा विकास कम्पनी परेको छ। यस कम्पनीको सेयर मूल्य 9.74 प्रतिशतले बढेर बन्द भएको छ भने दर्दीखोला जलविद्युत कम्पनीको सेयर 8.47 प्रतिशतले बढेर बन्द भएको छ। आजको बजारमा सर्वाधिक सेयर मूल्य घट्ने कम्पनीमा नेपाल फाइनेन्स परेको छ। यस कम्पनीको सेयर मूल्य आज नकारात्मक सर्किट लेभलमा घटेर बन्द भएको हो। दोस्रोमा मैलुङखोला जलविद्युत कम्पनी परेको छ। यस कम्पनीको सेयर मूल्य आज 8.44 प्रतिशतले घटेर बन्द भएको छ। आजको बजारमा कारोबारमा आएका 13वटा उपसमूह मध्ये दुईवटा उपसमूहको परिसूचक नकारात्मक बन्दै गर्दा बाँकी 11वटा उपसमूहको परिसूचक सकारात्मक देखिएको छ। सकारात्मक मध्येमा पनि आज ब्याङ्किङ उपसमूहको परिसूचक सर्वाधिक बढेको छ। यस उपसमूहको परिसूचक आज 2.04 प्रतिशतले बढेको छ भने विकास ब्याङ्क उपसमूहको परिसूचक 1.31 प्रतिशतले बढेर बन्द भएको छ। आज घट्ने मध्येमा फाइनेन्स र उत्पादन तथा प्रशोधन उपसमूहको परिसूचक झिनो अङ्कले नकारात्मक भएर बन्द भएको छ। आज कारोबार भएको आधारलाई हेर्दा आजको बजार पुँजीकरण 32 खर्ब 56 अर्ब 6 करोड रुपियाँ कायम भएको छ।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.
Banking समूह चले सँगसँगै नेप्से सूचक सकारात्मकता देखिएको छ। यद्यपि विगतका कारोबार दिनभन्दा आजको कारोबार दिन कारोबार रकम बढ्न सकेको देखिँदैन। 4 अर्ब 3 अर्ब बेसीको सेयर खरिद बिक्री भइरहेको बजारमा आज हामी 3 अर्ब मुनिको सेयर खरिद बिक्री भएको पाइएको छ। बैंकिङ समूह चले सँगसँगै सूचकमा सकारात्मकता देखियो र राजनैतिक रूपमा देखिएको सरकारको समीकरण र यसले हुन सक्ने प्रभाव र आगामी आउँदै गरेको मौद्रिक नीतिको अपेक्षासहित लगानीकर्ताहरू सकारात्मक हुनेमा आशावादी रहेको देखिन्छ। बजारमा कम पुँजी भएका कम्पनीहरू चल्दै गरेको अवस्थामा ती कम्पनीहरूमा चाहिँ नाफा सुरक्षित हुँदै अब चाहिँ बलिया र दरा कम्पनीहरूतर्फ चाहिँ लगानीकर्ताहरू केन्द्रित हुन थालेको हो कि भन्ने सूचकले देखाएको छ। यो त थियो आजको मार्केट रिभ्यू। यसैगरी यस हप्ता हामीले सेयर गफ क्विजका लागि सोधिएको प्रश्न छ, नेप्सेमा सूचीकृत मध्ये सबैभन्दा महँगो सेयर कुन कम्पनीको छ? प्रश्न पुनः एकपटक, नेप्सेमा सूचीकृत मध्ये सबैभन्दा महँगो सेयर कुन कम्पनीको छ?
तपाईले सही जवाफ यसै भिडियोको कमेन्टमा गएर दिन सक्नुहुनेछ। तपाईले दिनुभएको सही जवाफमध्ये एकजनालाई हामीले गोला प्रथाबाट विजेता घोषणा गर्नेछौँ। विजेतालाई मेरो लगानी डाटा प्रडक्ट प्राप्त गर्न सक्नुहुनेछ। अब लागौँ सेयर डिस्कसनतर्फ। बजार उठ्न मानिराखेको थिएन। आजको बजारमा सुरुवाती चरणमा चाहिँ सुस्ताइसकेको थियो, एकाएक फेरि बजार फर्क्यो। यसमा चाहिँ के कारणले हो? अब सरकार समीकरणका कुराहरू पनि आइराखेको छ हैन, यी हल्लाले बजारलाई प्रभाव पार्यो कि साँच्चीकै अब बजार यो बिन्दुबाट फर्कनै पर्छ भन्ने स्वाभाविक प्रक्रिया अनुसार नै बजार फर्किएको हो कि हो आजको
सुरुवातमा चाहिँ वास्तवमा तपाईँले भने जस्तै घट्या नै थियो, तर बिचमा चाहिँ सत्ता समीकरणकै विषयले बढी प्रेसर पारे जस्तो लाग्यो मलाई।
हजुर
किनभनेदेखि अब एकदम बलियो सरकार आउने, यसै गरी बुल मन्त्री आउने भन्ने कुराहरूले चाहिँ बजारलाई अलि सेन्टिमेन्ट त्यतातिर एट्र्याक्ट भयो कि जस्तो लाग्यो मलाई चाहिँ।
हजुर
आजको बजारलाई हेर्दाखेरि चाहिँ त्यस्तै लाग्छ मलाई चाहिँ।
हजुर। सत्ता समीकरणका कुराहरूमा सर एग्री भइराख्दाखेरिको स्थितिमा तपाईँले चाहिँ कसरी देख्नुभएको छ?
एउटा त त्यो पनि हो। अब हिजैदेखि त्यो चाहिँ हल्ला एकदमै अब चर्कै रूपमा आइरहेछ होइन।
हजुर
अब त्यसमा चाहिँ अलिकति लगानीकर्ताले चाहिँ विश्वास गर्न सकेका छैनन् फेरि, किन भन्दा हामी जस्तै अब न्युज पोर्टलहरूले पनि एउटाले एउटा भनेर लेखाएको छ, अर्कोले अर्को भनेर लेखाएको छ होइन। त्यो हुँदाखेरि चाहिँ होइन के हो के हो यो खास छलफल चाहिँ के भयो भन्ने कुरा चाहिँ अझै पनि बाहिर आइसकेको चाहिँ छैन होइन। त्यो कारणले अब विश्वास चाहिँ अझै छैन।
हजुर
अब न चेन्ज हुने हो अथवा होइन भन्ने कुरामा चाहिँ त्यति अब यही हो भन्ने कुरा छैन। तर अब आजको बजारमा हिजोको बजारमा केही न केही प्रभाव चाहिँ त्यसको छ होइन।
हजुर
लगानीकर्ताले त्यो कुरालाई एकदमै चासोको साथ नै हेरिरहेको जस्तो देखिन्छ। किन भन्दा अहिलेको अर्थमन्त्रीले अब बजार सुधारको लागि त्यति काम गरेनन् भनिराख्दाखेरि अब आउनेवालामा चाहिँ फेरि अब बजारमा हल्ला भए अनुसार त फेरि अब एमालेको विष्णु पौडेल आउनुहुन्छ
हजुर
विष्णु पौडेल हो।
भन्ने हल्ला चाहिँ चलाइएको छ होइन।
हजुर
फेरि उहाँ आउने हो भने त फेरि पुरानो हिस्ट्रीको रेकर्ड हेर्दाखेरि त उहाँलाई त बुल मन्त्रीको रूपमा चाहिँ बजारले लिइरहेछ होइन।
हजुर
त्यही अनुसार चाहिँ फेरि मार्केटले एउटा पोजिटिभ मुभ लिने हो कि भन्ने एउटा आश चाहिँ छ।
हो।
तर आजको बजार चाहिँ अब यो लास्टमा आएर ब्याङ्किङ बढ्दा मात्रै अलिकति चलेको जस्तो पनि देख्छु म चाहिँ। अब दिनभरि चाहिँ त्यति धेरै बढ्न सकेको अवस्था थिएन, नर्मल्ली त्यही 5-10 अङ्ककै तलमाथि गरेर चाहिँ चलिरहेको थियो।
हजुर
तर अन्तिमको लगभग 15-20 मिनटमा भनौँ न त्यो टाइममा चाहिँ ब्याङ्किङ सेक्टर चाहिँ बढ्यो होइन। ब्याङ्किङ सेक्टर चाहिँ 2% बढ्दाखेरि चाहिँ ओभरअल इन्डेक्स नै तानेर लगेको छ। अब यदि ब्याङ्किङ सेक्टर चाहिँ अलिकति टिक्ने हो भने पक्कै पनि नेप्सेले पोजिटिभ नै मुभ लिन्छ जस्तो देखियो।
हजुर
योभन्दा अगाडि पनि ब्याङ्किङ सेक्टर बढ्दाखेरि इन्डेक्स राम्रै बढेको अवस्था थियो। अब अहिले पनि ब्याङ्किङ सेक्टरमा को आजको मुभ चाहिँ राम्रै देखियो।
हजुर। अब बजारले चाहिँ लगभग एक महिना दुई महिनामा राजनीतिक सत्ता समीकरणका कुराहरू, सरकार समीकरणका हल्लाहरू खेप्दै आइराखेको छ।
हो।
बजारमा हामीले यस्ता कुराहरू प्रभावमा पर्यो, यी कुराहरू प्रभावमा पर्यो भन्ने कुरा चाहिँ हामीले हाइलाइट गरेर लेखिन्छ, बोलिन्छ पनि। आजको बजारमा सूचक किन घट्यो, यता राजनीतिक अस्थिरताका कारणले भनिन्छ। बजारमा देखिएका व्यापक सकारात्मकता जति पनि छन्, सूचकले त्यसलाई समाउन सकेको छैन। जति जे नकारात्मकता छ त्यसलाई चाहिँ समायो र बजार चाहिँ सुस्तायो भन्ने एउटा गुनासो लगानीकर्तामा छ। यद्यपि आजको बजार एउटा फर्कनको लागि चाहिँ कोसिस प्रयासरत छ, तर लगानीकर्ताहरू टिक्नेमा अझै पनि विश्वस्त हुन सकेका छैन।
त्यो चाहिँ देखिन्छ बजारमा, किनभनेदेखि तर एक प्रकारले हेर्दाखेरि लगानीकर्ताले विश्वास नगरेको पनि भन्न सकिँदैन, किनकि कारोबार रकम 2 अर्बभन्दा माथि नै छ कि।
हजुर।
त्यसले हेर्दाखेरि बजारमा चाहिँ पहिला पहिला हामीले देख्दाखेरि बजार निकै घट्दाखेरि चाहिँ 1 अर्ब पनि पुग्न गाह्रो गाह्रो स्थितिसम्म हुने स्थिति हुन्थ्यो भने अहिले 2.5 अर्ब, 3 अर्ब, 4 अर्ब रुपियाँको कारोबार भइराखेको छ भने लगानीकर्तामा त्यति धेरै कन्फिडेन्स देखिएको छैन भन्न पनि मिलेन। तर अर्को कुरा हेर्दाखेरि यहाँनिर चाहिँ के देखियो भने ट्रेड चाहिँ अलिक बढी एक्टिभ भएको हो कि होइन, किनभनेदेखि छोटो समयको मुनाफा लिनको लागि चाहिँ एकदम छिटो छिटो कारोबार गरिराखेको अहिले चाहिँ देखिन्छ।
ओहो।
त्यसले गर्दाखेरि पनि अलिकति 10, 15, 20 रुपियाँमै पनि अब सेल ह्वात्तै आइहाल्ने, 10-15 रुपियाँ बढ्ने बित्तिकै अलिकति ट्रेडर एक्टिभ भएकोले गर्दाखेरि बजार चाहिँ अलि कन्फिडेन्टली अगाडि बढ्न नसकेको हो कि जस्तो लाग्छ है मलाई चाहिँ।
हजुर, अब लगानीकर्तालाई आकर्षित गर्न सकिएको छैन भन्ने फेरि गुनासो छ।
हो।
ट्रेडरले नै बजारलाई अलिकति चलायमान गराएछन्, अब त्यो योगदानलाई पनि त बिर्सिनु भएन। खालि ट्रेडरकै कारणले बजार चाहिँ अस्थिर भयो भन्ने एउटा गुनासो चाहिँ आयो, तर त्यहाँ मार्फत चाहिँ बजार चलिरहेको छ भन्ने कुरालाई चाहिँ किन ओझेलमा पारियो भन्ने कुराहरू पनि छ नि।
होइन, अब कुनै पनि स्टक्स मार्केटमा ट्रेडर नभइकन त तपाईँको चाहिँ बजारै चल्दैन नि, होइन?
त्यही त।
त्यसै गरी अब इन्भेस्टरहरू अब लङ टर्म इन्भेस्टमेन्ट गर्नेहरू पनि हुन्छन्, सर्ट टर्म इन्भेस्टमेन्ट गर्नेहरू पनि हुन्छन्। अब हाम्रोमा त अब ट्रेडर हाबी भयो भनेर चाहिँ हामी भनिराखेका छौँ भनेदेखि इन्टरनेसनल मार्केटहरूमा जहाँ डे ट्रेडिङहरू चल्छ त्यहाँ कति ट्रेडर हाबी भयो होलान्, होइन? किनभने आजै किने आजै बेच्ने सम्मको स्थिति हुन्छ भनेपछि त त्यहाँ मोर ट्रेडर एक्टिभ हुन्छन्, होइन?
हजुर,
तर त्यहाँ सर्ट सेलहरू पनि छ, किनभने घटेको बेलामा चाहिँ घट्छ भनेर पनि अनुमान लगाउन सकिन्छ, तर हाम्रोमा घट्छ भनेर अनुमान लगाउन सकिँदैन।
अनुमान गर्न सकिँदैन।
तथापि यही सिचुएसनमा हेर्दाखेरि अब उनीहरूलाई नजरअन्दाज त गरेको होइन, तैपनि अलिक बढी एक्टिभ भयो भने, ट्रेडर बढी एक्टिभ भयो भने पनि अलि अगाडि बढ्नलाई अलि अप्ठ्यारो अप्ठ्यारो स्थिति चाहिँ देखा पर्छ जस्तो लाग्छ है मलाई।
हजुर,
मलाई चाहिँ यो कुरामा अर्को कस्तो नि लाग्छ भने जस्तो जुनसुकै टाइममा पनि ट्रेडर त बजारमा हुन्छन्, उनीहरू एक्टिभ नै
हुन्छ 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 हुन्छ।
हजुर।
हुन्छन् होइन। जुन टाइम चाहिँ ट्रेडरले बेचेको सेयर चाहिँ इन्भेस्टरले खाइदिन्छ त्यो बेलादेखि चाहिँ बजार बढ्न थाल्छ कि भन्ने लाग्छ होइन।
अब
जब चाहिँ अब ट्रेडरहरूले चाहिँ इन्भेस्टरले बेचेको खान थाल्छन् तब चाहिँ मार्केटमा अब चाहिँ टप लाग्दैछ कि भनेर पनि बुझ्नुपर्छ कि जस्तो लाग्छ होइन।
यो
अहिलेको टाइम भनेको चाहिँ तपाईँको इन्भेस्टरले ट्रेडरको सेयर त्यति खान सके अवस्था त छैन अझै पनि होइन, किन भन्दा इन्भेस्टर चाहिँ त्यति ठुलो हिस्सा लिएर चाहिँ बजार छिरिसके अवस्था छैन।
हजुर,
अहिले भनेको चाहिँ ट्रेडर ट्रेडरमा नै घुमिरहेको जस्तो चाहिँ देखियो, किन भन्दा त्यो सीमित कम्पनी चल्नुले पनि त्यो देखाउँछ कि होइन।
हो हो
अब यदि इन्भेस्टर लगानी गरे भए त अलिकति भनौँ न हाई क्याप पनि त्यहाँ मिसिएर कम्पनीहरू चल्नुपर्ने हो नि त, तर त्यस्तो छैन कि सीमित कम्पनीहरू चाहिँ एउटा अल टाइम हाई नै तोडाइदिइसके
हो
हजुर, हजुर,
ट्रेडरले लगेर, तर त्यहाँ अरू चाहिँ हेरेर बसिरहेछन् भनेपछि त्यहाँ इन्भेस्टर लागेको छैन, त्यहाँ ट्रेडर नै लागिरहेछ।
हो हो।
त्यो ट्रेडरको सेयर इन्भेस्टरले अहिले खाएको जस्तो चाहिँ देखिएको छैन।
पक्कै पनि। अब यहाँ सबै कुरा थाहा छ, बजार किन चल्या छैन, बजारका लागि किन यस्तो सुस्तता भएको छ, बजारमा किन यस्तो किसिमसितको गतिविधिहरू भएको छ, किन लगानीकर्ताहरू निष्क्रिय छन्, किन ट्रेडरहरू सक्रिय छन्, ट्रेडर मात्रै सक्रिय हुँदाखेरि बजारमा किन यो सन्तुलनता किन आउन सकेका छैन भन्ने कुरा थाहा हुँदाहुँदै पनि अब यससँग सम्बन्धित सरकारवाला पक्ष र त्यससँग सहजताकरण र सहजीकरण गरिदिनका लागि चाहिँ अनेक बाधाहरू अवरोधहरू नै भएको होला सायदमा लगानीकर्ताहरू सक्रिय हुनका लागि अलिकति विचारहरू राख्नु पर्दा। अनि अलि म जोड्न चाहेँ, आज ब्याङ्किङलाई हामीले पछाडि धकेल्न नहुने छ, 2% बढेको छ, त्यसैको सहयोग स्वरूप आज 16 अङ्कले बजार सकारात्मक भएर बढेको छ। अब तपाईँले पनि कुरा उठाउनु भएको छ, यो ब्याङ्किङ बढ्दाखेरि चाहिँ कहिलेकाहीँ फेरि भोलिपल्ट सप्लाई आउने डर होइन, अनि फेरि कहिलेकाहीँ फेरि अब योभन्दा अगाडिको बढाइलाई चाहिँ हामीले बजेट आउनु पूर्वको बढाइलाई फेरि हामीले सूचकलाई एउटा अगाडि 1900बाट 2100 माथि पुर्याउनको लागि चाहिँ ब्याङ्किङकै ठुलो योगदान छ, त्यस पछाडि चल्न सकेको थिएन। फेरि अब मौद्रिक नीति र असार मसान्त नजिकिँदै गर्दाखेरि बिउजिएको यो ब्याङ्किङ समूहले फेरि एउटा गति समाउनको लागि कतिको भूमिका निर्वाह गर्ला, के होला यसमा?
यस्तो हुन्छ, हामी डराउने अब भनौँ न पहिला पहिला अब ब्याङ्किङ चल्यो अब भोलिदेखि घट्ने हो कि भनेर एउटा डर हुन्थ्यो। त्यो चाहिँ एउटा मार्केटको सिचुएसनमा पनि भर पर्छ होइन। त्यो कस्तो बेलामा ब्याङ्किङ चलाउँथ्यो त भन्दाखेरि अरू सबै सेक्टरहरू चलाएर अलि माथि गइसक्यो, जस्तो 2200 मार्केट पुगेपछि त्यहाँनिर चाहिँ ब्याङ्किङ चलाइदिने अनि अरूमा चाहिँ सेल दिने, त्यो अवस्थाहरू चाहिँ देखिन्थ्यो।
हजुर
तर अहिलेको अवस्था चाहिँ त्यो छैन। अहिले भनेको मार्केट चाहिँ घटेको अवस्थामा चाहिँ ब्याङ्किङ चलाएको हो होइन। योभन्दा अगाडि पनि तपाईँको लगभग लगभग मार्केट घटेकै अवस्थामा चला भएर लगभग एक हप्ता डेढ हप्ता जस्तै ब्याङ्किङ चल्यो होइन।
हजुर,
अब अहिलेको पनि तपाईँको मार्केट घटेको अवस्थामा चल्यो भएर मलाई त लाग्दैन कि भोलि नै अब ब्याङ्किङमा सेलिङ आएर चाहिँ ब्याङ्किङ चाहिँ भयङ्कर घट्छ भनेर त्यो त लाग्दैन होइन।
सप्लाई आउला।
यो भनेको चाहिँ एउटा ब्याङ्किङले बेस बनाइदिन खोजेको हो कि भन्ने चाहिँ मलाई त्यो आशा छ। किन भन्दा बजार तपाईँको 1-1.5 हप्तादेखि चाहिँ लगातारै झर्न थालिसकेको थियो। एउटा साइडवेजमा बसिरहेको मार्केटमा डाउनफलै सुरु भइसकेको थियो होइन।
हजुर।
अब त्यो अहिले पछिल्लो 3 कारोबार दिनमा पनि राम्रै अङ्क घट्यो बजार। अब यो पोइन्टमा आएर अलिकति ब्याङ्किङले चाहिँ बेस बनाइदिएको छ होइन। अब यो ब्याङ्किङको सपोर्टलाई लिएर अरू सेक्टर पनि मुभ हुन सक्छन् कि जस्तो त्यो हिसाबले चाहिँ हेरिरहेको छु मैले चाहिँ।
भने पछाडि अब एउटा निरन्तर रूपमा बजार घट्यो, बजार घटिसके पछाडि सूचक सन्तुलनमा ल्याउनको लागि पनि अब ब्याङ्किङ नचलाइ हुँदैन भन्नेतर्फ चाहिँ लगानीकर्ताहरू।
त्यो पनि होला। जस्तो अब अहिले आएर कुन सेक्टर चलाउने त, तपाईँको फाइनेन्स भनौँ अल टाइम हाई एनएफएस 1000 पुगिसक्यो होइन, अल टाइम हाई नै तोडाइसके।
हजुर।
यो सीमित अब हाइड्रो पावरहरू चाहिँ अल टाइम हाईभन्दा माथि पुर्याइसक्यो। अब कुन सेक्टर चलाउने त? आखिर नेप्सेलाई त केही न केही स्टेबल त बनाउनु पर्यो। अब सधैँ त्यही कम्पनीलाई मात्रै बढाएर मात्रै लगेर त त्यहाँ उसले बेच्न पनि सक्दैन होइन। त्यो हिसाबले पनि अब डिफ्रेन्ट सेक्टरमा जाउँ भनेर चाहिँ अलिकति त्यो जसले चाहिँ अपरेट गरिरहेको हुन्छ नि उनीहरूले पनि अब चाहिँ केही न केही हामीले डिफ्रेन्ट सेक्टरमा गएर चाहिँ अलिकति नेप्सेलाई पनि एउटा स्टेबल बनाउनु पर्छ भन्ने हिसाबले सोचेको पनि हुनसक्छ।
हजुर।
अब अलि अगाडि के हुन्थ्यो, नेप्से इन्डेक्स चाहिँ अथवा घटिरहेछ अथवा स्टेबल छ, त्यहाँ कुनै कम्पनीको सेयर चाहिँ हप्तामै 40% बढिसक्यो होइन।
40% हजुर।
त्यो अवस्थाबाट पनि कहिलेकाहीँ त फरक एङ्गलबाट सोच्नु पऱ्यो नि त होइन। सधैँ म यही एउटै कम्पनीलाई बढाएर त कहाँ पुऱ्याउने हो र, एउटा लेभलसम्म त ठिकै हो, अरू ट्रेडर पनि आउँछन्, त्यो पछाडि त ऊ कि त आफैले चलाएर लानु पऱ्यो होइन, अरू त आउँदैनन्। त्यो भएको भएर चाहिँ मलाई चाहिँ अब ती सेक्टरहरूमा चाहिँ अथवा ती कम्पनीहरूमा केही करेक्सन खोजेको छ होइन, त्यो करेक्सन आउँदाखेरि चाहिँ अरू सेक्टर चलाएर चाहिँ नेप्सेलाई एउटा ब्यालेन्समा राख्न खोजे जस्तो चाहिँ देख्छु।
पक्कै पनि सर, अब यहाँनिर जोडे उहाँले एकदमै सकारात्मकता र बजारका लागि एकदम आवश्यकता र अहिलेको जरुरी कुरा चाहिँ उहाँले कुरा गर्दै गर्दाखेरिको अवस्थामा जहाँ जोखिम छ त्यहाँबाट अब लगानीकर्ताहरू फेरि पछि पर्दै कहाँ छ त राम्रा कम्पनी र कस्तो छ त सूचकलाई अब टिकाउन सक्नेतर्फ लगानीकर्ता केन्द्रित भएको भन्ने कुराकानी गर्दै गर्दा सर, अब यहाँनिर हामीले विगतदेखि नै कुराकानी गर्दै आइराखेका छौँ। यही कुरालाई दोहोऱ्याउँदै गर्दाखेरिको अवस्थामा पनि यी कुराहरू फेरि पुनः दोहोरिएला नदोहोरिएला। ब्याङ्किङ समूह चलो, अब सप्लाई आयो 5 रुपियाँकै अन्तरालमै अब नाफा सुरक्षित गर्ने होडबाजी हुन्छ। कम पुँजी भएका कम्पनीहरूमा सीमित व्यक्तिहरूसँग हुन्छ ल है भनेर त्यसलाई चाहिँ अगाडि लान सकियो सर। अब यहाँनिर चाहिँ कतिको यो लेभललाई नै अगाडि बढाउनलाई चाहिँ कतिको सम्भावना देख्नुहुन्छ, के छ यसमा चाहिँ? अब अलिकति त उहाँले भनिसक्नु भएको छ, तर सम्भावना कतिको छ?
सम्भावना त अब हेर्नुहोस्, अब बजार यति तल्लो बिन्दुमा छ भनेपछि सम्भावना त 3200 पुगेको बजार अहिले चाहिँ 2100को सेरोफेरोमा छ होइन। भनेपछि त अब सम्भावना त 98% सम्भावना छ, 2% मात्रै सम्भावना छैन भन्न मिल्छ। र अब प्राइसकै हिसाबले हेर्दाखेरि पनि ब्याङ्किङ सेक्टरको पछिल्लो समय एक वर्ष अगाडिको मूल्यलाई आज पनि भेट्न सकेको स्थिति छैन, भनेको मतलब अझै पनि घटि नै राखेको स्थिति छ।
छैन, छैन।
भनेपछि ब्याङ्किङ सेक्टरमा त अथाह सम्भावना छ, तर चलाउन सक्ने कपासिटी चाहिँ छैन के लगानीकर्ताहरूमा चाहिँ
मेरो कुरा यहाँ नै हो। हजुर।
चलाउन सक्ने कपेसिटी चाहिँ अब के भने हाई क्याप कम्पनीहरू हुन्, हाई क्याप कम्पनीहरू एकदम लिक्विड सेयर छ, त्यसलाई चाहिँ अब यहाँ हाम्रो नेप्सेमा चाहिँ भनौँ न समूहगत रूपमा कुनै निश्चित कम्पनीहरू पक्रेर समूहहरूले आफ्ना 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 स्क्रिप्टहरूलाई चाहिँ अगाडि बढाइराखेको स्थिति हामीले देख्न सक्छौँ नि त छर्लङ्ग रूपमा, जस्तो फिनान्स सेक्टरमा होस् वा हाइड्रो पावर सेक्टरमा होस् वा माइक्रो फिनान्समा होस्, जुनसुकै सेक्टरमा पनि निश्चित व्यक्तिहरूले निश्चित समूहहरूले एउटा एउटा कम्पनी, तर के भनेदेखि उता के चाहिँ लिक्विड सेयर अनि त्यो चाहिँ हाई क्याप कम्पनी भएकोले गर्दाखेरि अलि त्यति धेरै पुँजी चाहिँ उनीहरूसित फेरि एउटा कम्पनी मात्रै बढाएर पनि भएन, किनभने समूहगत रूपमा बढाउँदाखेरि दुई चारवटा कम्पनीलाई त बढाएर लैजानु पऱ्यो, त्यसको लागि चाहिँ ह्युज एमाउन्ट चाहिने भएको हुनाले अलिकति त्यसमा त्यो अनि ह्युज एमाउन्ट पनि कलेक्सन गर्न नसक्ने होइन होला, तर के भनेदेखि कलेक्सन पनि गर्न सक्थ्यो होला, तर कलेक्सन गरौँ बढाउँ भन्ने कन्फिडेन्स नै देखिँदैन क्या।
माइक्रो फाइनान्स भएन। हजुर, देखिँदैन। हजुर
त्यसले गर्दाखेरि पनि निश्चित समयसम्म अगाडि बढेर अनि फेरि सेचुरेट हुन्छ कि तिनीहरू
त्यही त
हजुर।
त्यहाँ।
अहिले त ब्याङ्किङमा त सप्लाई त एकदमै कम छ होइन। त्यत्रो क्यापिटल भएको कम्पनीमा तपाईँको कारोबार भनेको 50 करोडको पनि छैन
50 करोडको
छैन।
होइन।
हजुर, अर्ब माथि।
हाइड्रो पावर चाहिँ उहाँ 1 अर्ब माथिको कारोबार हुन्छ। अब त्यो सेक्टरको चाहिँ अब मैले हिजोतिर हेर्दै थिएँ 30 करोड 35 करोड त्यस्तो कारोबार हुन्छ।
हो
भनेपछि त्यहाँ सेलर पनि छैनन्। अब एक लेभलसम्म बढाउँछ, जहाँ सेलर आउनु थाल्छ त्यहाँबाट फेरि छोडिदिइहाल्छ, त्यो अवस्था चाहिँ देखिएको छ।
अब
होइन, एक लेभल बढेपछि धेरै मान्छेहरूको बिओपी हुन्छ क्या, होइन, बिओपी हुन्छ। अनि के यत्रो लामो समय बसेर लैजाऊ फाल, हटा हटाइहाल हटाइहाल भन्ने खालको कति त्यो बढ्ने बेलामा चाहिँ कस्तो हुन्छ भने कहिलेकाहीँ धेरै मान्छेहरूले भन्छन् नि, जब मैले सेयर बेचेँ अनि बढ्छ भने जस्तो नि। अनि ठिक्क त्यो किन त्यो सेयर बेचेँ भनेको सेयर चाहिँ त्यस्तो बेलामा त्यो मान्छेले मैले सेयर बेचेँ भन्छ कि उसले राख्दा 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 हैरान भइसकेपछि लास्टमा उसले बिओपी
हजुर
त्यो बिपी गर्नेलाई पनि खाएर जान सक्यो भने चाहिँ बढ्यो
गर्छ होइन।
बढ्यो।
होइन, त्यो खान सकेन भने फेरि त्यही लेभलबाट चाहिँ झर्ने सम्भावना पनि हुन्छ।
त्यही त। अब ब्याङ्कलाई चाहिँ निरन्तर रूपमा अब तपाईँले भन्ने चाहिँ हप्ता दिनमा नै 40% सम्म कुनै कम्पनीलाई चलाउन सक्ने पनि देखियो नि त। अब त्यो अवस्था त नरहला ब्याङ्कमा, अब त्यो स्थिति कति रहला, त्यसरी जाँदै गर्दाखेरि त्यो अवस्था चाहिँ कसरी रहन्छ? अब यतातिर नाफा सुरक्षित गर्दै गर्दाखेरिको अवस्थामा यो सेक्टरको त अब तपाईँले भन्नुभयो 30 करोडको कारोबार 40 करोडको कारोबार हो, अब यसको त मूल्यका आधारले पनि सस्तो छ, त्यसले पनि भोल्युम अलिकति सानो देखिन्छ होला होइन, कति किता के कसरी कारोबार भइरहेछ भन्दाखेरि पनि। अब फाइनेन्स र हाइड्रो पावरको हेर्दै गर्दाखेरि मूल्य धेरै भइसकेको छ, अब ती कम्पनीहरू कारोबार हुँदाखेरि त्यसको पुँजीकरणकै हिसाबले पनि धेरै देखिन्छ होला। अब यावत कुराहरू यहाँ जोडिन्छ होला नि त, त्यसरी नै तुलना गर्न मिल्ला नमिल्ला के हो?
अनि किताकै हिसाबले पनि कम छ। तपाईँले टोटल किता कारोबार हेर्नुभयो भने पनि फाइनेन्स कम्पनी, हाइड्रो पावर कम्पनीभन्दा ब्याङ्किङ सेक्टरको चाहिँ कम किता कारोबार भइरहेछ कि।
हजुर हजुर
अलि अगाडि जब ब्याङ्किङ चल्दाखेरि केही बढ्ला कि भन्ने थियो, केही अलिकति बढ्दै पनि गएको थियो, तर एउटा लेभलमा पुगेपछि फेरि झर्न थालिहाल्यो। त्यो किताको हिसाबले अब प्राइसको हिसाबले त ओभियसली कमै हुने भयो होइन।
हजुर हजुर हो,
अब फाइनेन्सको 400को प्राइसमा कारोबार हुनु र उसको 150को प्राइसमा कारोबार हुनुमा त त्यो अमाउन्ट त कम हुने हो, तर किताको हिसाबले हेर्दाखेरि अथवा ट्रान्जेक्सन नम्बरको हिसाबले हेर्दाखेरि ट्रेडरहरू ब्याङ्किङमा चाहिँ एक्टिभै छैनन् जस्तो चाहिँ देखिन्छ।
छैन।
किन भन्दा ट्रान्जेक्सन पनि एकदमै कम छ होइन।
हजुर
अब अरू सेक्टरमा हाइड्रो पावरमा एउटै कम्पनीको कति धेरै ट्रान्जेक्सन भइरहेको हुन्छ, यता ब्याङ्किङमा चाहिँ ट्रान्जेक्सनै छैन।
हजुर
अनि सेयरहरू पनि त्यस्तो लिक्विड छैन। तपाईँको इन्ट्राडेमै कारोबार हेर्ने हो भने पनि एकदमै त्यहाँ ग्यापमा हुन्छ कि एउटा चाहिँ 190मा चाहिँ बायर छ भने 205मा चाहिँ सेलर बसिरहेको हुन्छ, त्यो एकदमै ग्यापमा छ।
हजुर।
त्यो पनि लिक्विड चाहिँ देख्दिनँ म चाहिँ ब्याङ्किङमा।
अब हामीले 72 घन्टे अब फाइनेन्सलाई त प्रायः जसो 72 घन्टा नै राख्ने हो भन्ने कुरा गर्छ होइन। अब यो खातामा आउने बित्तिकै
खातामा आउने बित्तिकै बेच्ने।
खातामा आउने बित्तिकै बेच।
बेच्ने, अब ब्याङ्कमा चाहिँ सम्भावना कति देखिन्छ?
ओके, होइन, ब्याङ्क त अब होइन यस्तो भयो, पोहोर साल 160 रुपियाँमा किनेको कुमारी ब्याङ्क अहिले 130 रुपियाँमा कारोबार भइरहेछ होइन।
हजुर
होइन भनेको मतलब हरेक वर्ष अब त्योभन्दा अगाडिको वर्ष अझै 200 समथिङमा थिए कारोबार हुन्थ्यो, अब 200 त असाध्यै सस्तो भयो भनेर मान्छेहरूले किनेका होइन।
हजुर किन?
200बाट पनि सेयर घट्दै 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 आएर अहिले त संस्थापक सेयरको भ्यालुमा आइसक्यो
आइसक्यो।
हजुर हजुर
होइन। आज पनि एउटा कम्पनीको संस्थापक सेयर बिक्रीमा आएको थियो, मूल्य 120 रुपियाँ, 10 रुपियाँको डिफ्रेन्स।
हजुर
अब सर्वसाधारण र संस्थापकमा कति फरक हुन थाल्यो र होइन।
हजुर हजुर
भनेपछि अब ब्याङ्किङ सेक्टरमा सम्भावना चाहिँ देखिन्छ, तर 72 घन्टाको लागि चाहिँ ब्याङ्किङ सेक्टर मान्छेले सायदै किन्दैन होला।
हजुर
त्यही त, कुमारी ब्याङ्क केही टाइम अगाडि अब त अल टाइम लोमा आयो, यो ब्याङ्क त किन्नुपर्छ भनेर 145-46को रेटमा किनेको, त्यहाँबाट पनि 15% लस दियो त्यसले।
अनि होइन, त्यही त भने त।
होइन। अब यसरी टिक्न सक्ने अवस्था के र बजारमा आज ब्याङ्किङ समूह चलेको छ। ब्याङ्किङ समूह चले सँगसँगै सूचकले एउटा सकारात्मक गति समायो। यो गति समाउँदै गर्दाखेरि बजार एउटा निरन्तर रूपमा घटेको बजारमा एउटा सकारात्मकता देखायो र सकारात्मक गति समाउनका लागि चाहिँ सक्षम भयो। आजको बजारले देखाएको सकारात्मकताले लगानीकर्ताहरूमा अब बजार फेरि बढ्न सुरु गर्ने हो कि, ब्याङ्किङ समूह चले सँगसँगै सूचकले एउटा दह्रो गति समाउन सक्ला कि भन्ने आशा चाहिँ जगाउन भूमिका खेलेको छ। यद्यपि लगानीकर्ताहरू यसलाई निरन्तरता दिन सक्ला या नसक्ला भन्नेमा भने विश्वस्त हुन सकेको देखिँदैन। समग्र बजारमा देखिएको नकारात्मकता र निरन्तर रूपमा घट्दो अवस्थामा रहेको सूचकलाई चिर्दै आजको बजारले सकारात्मक गतिलाई सुरुवात गरेको छ। यो सुरुवाती सँगसँगै लगानीकर्ताहरूले कम पुँजी भएका र कमजोर कम्पनीतर्फको नाफा सुरक्षित गर्दै दरिला र बलिया कम्पनी छनौट गर्न थालेको हो कि भन्ने आशा लगानीकर्तामा देखिएको छ भने यसलाई निरन्तरता दिन सक्ला या नसक्ला भन्ने विषय अहिले लगानीकर्ताहरूको चासोको विषय बनेको छ। यस्तै यस्तै विषयमा केन्द्रित रहेर आज हामी सेयर गफ गर्यौँ। तपाईसँग पनि बजारमा रहेका कुनै पनि विषय वस्तुसँग सम्बन्धित कुराहरू छ भने हामीहरूलाई जानकारी गराउन सक्नुहुनेछ। तपाईँले जानकारी गराए अनुसारको विषयवस्तुलाई हामीले सेयर गफमा समेट्ने प्रयास गर्नेछौँ। दर्शकवृन्द, यी र यस्तै यस्तै विषयवस्तुका लागि मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला र भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हस्त नमस्कार।